पछिल्लो एक महिनामा नेप्से परिसूचक 114 अङ्कले बढेको छ, तर त्यसको तुलनामा वाणिज्य बैंकहरूको सेयर मूल्य बढेको छैन। अधिकांश बैंकको सेयर मूल्य 200 रुपैयाँकै हाराहारीमा छ। बीमा, लघुवित्त र उत्पादनमूलक कम्पनीको सेयर मूल्य दिनहुँ जसो बढिरहेका बेला वाणिज्य बैंकको बढ्न नसक्नुको कारण के हो त?
वाणिज्य बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयर लगानीकर्तालाई 35%सम्म लाभांश दिएका छन्। बैंकको तुलनामा बीमा कम्पनीले दिएको लाभांश निकै कम छ, तर लगानीकर्ता भने बैंक छाडेर बीमा कम्पनीमा झुम्मिएका छन्। लघुवित्त कम्पनी पनि यतिखेर लगानीकर्ताको रोजाइमा छन्, जसका कारण बीमा र लघुवित्त कम्पनीको सेयर मूल्य अकासिएको छ। एक महिनाको अवधिमा बैंकिङ समूहको परिसूचक 2.7%ले मात्र बढेको छ भने लघुवित्त समूहको मूल्य 30, जीवन बीमा समूहको 29 र निर्जीवन बीमा समूहको 20%ले बढिसकेको छ। बीमा र लघुवित्त कम्पनीको तुलनामा सेयर आपूर्ति निकै धेरै रहेकाले बैंकहरूको मूल्य नउकासिएको विश्लेषक बताउँछन्।
जुन कम लगानीले माइक्रो फाइनान्स र इन्सुरेन्स कम्पनीलाई सेयरको प्राइसेस बढाउँदै माथिको अप्पर माथि माथिको प्राइसमा चाहिँ मान्छे किन्न तयार हुन्छन्, ब्याङ्कमा चाहिँ त्यो हिसाबले प्राइस मुभमेन्ट चाहिँ क्रिएट हुँदैन। किन भन्दा मानौ 50% पैसा ब्याङ्किङ क्षेत्रमा लागे पनि, टोटल मार्केटमा भएको लगानीको 50% लागे पनि कहाँ तपाईँले ब्याङ्कको ओभरअल क्यापिटल दाँज्नुहोस् अनि त्यसपछि तपाईँले बिमा र माइक्रो फाइनान्सको क्यापिटललाई दाँज्नुहोस्।
एक महिना यता सेयर बजारमा दैनिक औसतमा 1 अर्ब 51 करोड रुपियाँको कारोबार भएको छ। सेयर बजारमा 51% हिस्सा ओगट्ने बैंकिङ समूहको कारोबार औसत 41 करोडमा सीमित हुँदा बीमा कम्पनीको 54 करोड रुपियाँको सेयर किनबेच भएको छ। यस्तै लघुवित्त कम्पनीको पनि 32 करोडका दरले कारोबार भएको छ। धेरैजसो वाणिज्य बैंकको प्रतिकिता सेयर दोस्रो बजारमा 150देखि 250 रुपियाँसम्म पाइन्छ। बिहिबार कारोबार बन्द हुँदा सिभिल बैंकको प्रतिकिता 152, सेन्चुरीको 184, कुमारी बैंकको 196, एनसिसी बैंकको 197 र सिर्जन बैंकको 199 रुपियाँ छ। पछिल्लो समय कर्जा विस्तारमा सङ्कुचन र राष्ट्र बैंकले स्प्रेड दर घटाएकाले लगानीकर्तामा बैंकको मुनाफा घटी त्यसको असर लाभांशमा पर्ने आशंका पनि छ।
मौद्रिक नीतिको समीक्षामा बैंकहरूका परेका समस्याहरू र अर्थतन्त्रमा परेका समस्यालाई केही सम्बोधन भयो भने कमर्सियल बैंक नबढ्ने भन्ने प्रश्नै उठ्दैन। त्यसमाथि पनि अब कुनै वस्तुहरूको चाहिँ मूल्य धेरै माथि गइसकेपछि अनि त्यो वस्तुको फेरि तल चाहिँ कम मूल्यका सेयरहरूमा त फेरि आँखा लागिहाल्छ नि। त्यो हिसाबले पनि कमर्सियल बैंकहरू नआई सुखै छैन र समग्रमा पुँजी बजारको इन्डेक्सको चाहिँ वृद्धि हुनको लागि कमर्सियल बैंकको वृद्धि नभई सुखै छैन।
बीमा र लघुवित्त कम्पनीको तुलनामा वाणिज्य बैंकहरूको मूल्य बढ्न नसकिरहेको अवस्थामा कतिपय लगानीकर्ता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको प्रतीक्षामा पनि देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।